हेलो गाइस, दर्शन नमस्ते।
कोड अफ भयो भने मेरो
तपाईहरु सबैलाई मेरो भ्लगमा स्वागत छ। फेरि पनि आज नयाँ भ्लग मार्फत तपाईहरुको सामु उपस्थित भएको छु।
कोड आयो, कोड टिपेर बसिरहेको थियो। के गर्नु पर्ने बेलामा
आज यसो थोरै यहाँ काम थियो। आज पनि आज छुट्टी भएको कारणले चाहिँ यसो साथीहरूसँग घुम्दै ब्रेस्ट सिटी अहिले थोरै एउटा केही डकुमेन्ट बनाउनु पर्ने थियो, त्यो कारणले गर्दा म यहाँ आइरहेको छु अहिले।
चार्ज गर्ने मान्छे आउँछ, फुल चार्ज गरेर।
र अब त्यस्तै हो, बेलारुसमा अहिले आज त हल्का गर्मी नै छ, नत्र बिहान बेलुका त एकदम चिसो बढिरहेको छ। अनि तपाईँको अब यस्तै छ बेलारुस। अब आउने क्रम साथीहरू पनि आइरहेको छन्, अलिअलि पनि नेपाल फर्केर गए कति साथीहरू। अब जे होस्, बेलारुसमा अहिले चाहिँ डिमान्डहरू नेपालमा धेरै मात्रामा गएको रहेछ, सुन्नेमा आएको छ। तपाईँको अब कुनै कन्स्ट्रक्सन लाइनमा फ्याक्ट्री वर्कर, अनि तपाईँको गार्बेज, अनि तपाईँको अरू अरू मा पनि धेरै डिमान्डहरू आएर साथीहरूले मलाई कतिले त वाट्सएप गरेर म्यासेजमा कुरा पनि गर्नुभएको छ।
कति चाहिने भने त्यो नम्बर त अनि चाहिने भने पिएल लाउनु अरू के चाहिने? अरू त जम्मै मसँग छ कोड त। मेन
त्यही त नि, अरू देशको भिसा नलागिसकेको कारणले गर्दाखेरि अब यो बेलारुस आउन बाध्य भएर साथीहरू सबैजना अहिले आउनलाई चाहिँ खोजिरहनु भएको हो भन्ने मैले पनि बुझेको छु।
तल पठाएको अरू त जम्मै
र अब बेलारुस आउन चाहने साथीहरूले चाहिँ कति लागत, कति पैसा तिरेर आउने त, कति पैसा तिरेर आउँदा चाहिँ ठिक हुन्छ, यो बारेमा चाहिँ म आज केही कुरा बताउने छु तपाईँहरूलाई।
अरू भन्दा जम्मै डेट यतिको डेट भन्ने हो, त्यो पासपोर्ट नम्बर हो, त्यही त हो।
र बेलारुसमा कमाइको हिसाबले खासै राम्रो नभएको कारणले गर्दाखेरि तपाईँहरूले लगभग लगभग एजेन्टलाई चाहिँ धेरै महँगो फिस तिरेर नआउनु होला। र एजेन्टलाई पैसा तिर्दाखेरिमा तपाईँहरूले लगभग 5 लाख 6 लाख अराउन्डमा, किनभने तपाईँको इन्डिया जाँदा भिएफएक्स गर्दा सबै आफ्नै आफ्नै खर्च हुने भएको कारणले गर्दा पैसा धेरै तिर्यो भने एकदम लगानी धेरै पर्न आउँछ। त्यसैले यहाँ त्यो लगानी उठाउने 2 वर्ष जस्तो काम गर्नुपर्छ। त्यही भएर तपाईँहरूले चाहिँ आउँदाखेरि एजेन्टसँग राम्रोसँग कुरा गरेर पैसा अलि सके सकभर अलि थोरै पैसा तिरेर आउनु होला, किनभने महँगो पैसा तिरेर आउनुभयो भने भोलि यहाँ त्यति राम्रो छैन कमाइ राम्रो नभइसकेपछि विभिन्न समस्याहरू आइपर्छन्।
त्यो नम्बर भन्ने हुँदैन अरे त्यहाँभित्र छिर्ने अरे, जति बजे पनि पऱ्यो अर्को
अब सबैजना विदेश आउने भनेपछि आफ्नो पकेटमा पैसा भएर त आउने होइनन्, धेरै मान्छे सबैजना ऋण खोजेर आउनुहुन्छ, सबैजना पछि ऋण तिर्नलाई आफ्नो अप्ठ्यारो हुन्छ।
त्यही त हो।
अब यहाँ ब्याज तिर्न पनि नसक्ने अवस्था आउन सक्छ कुनै महिनामा।
काउन्टर कुन छ त्यहाँ?
15 नम्बर हो
त्यसैले आउँदाखेरि अलि विचार गरेर पैसा अलिक कम पैसा तिरेर आउनु होला।
यहाँबाट अब कता लान्छ
र एजेन्टले त विभिन्न आश्वासनहरू देखाउँछन्।
अहिले अब भित्र
र अब स्यालेरीहरू चाहिँ यहाँ के हिसाबले दिन्छ, युरो, डलर र रुबेल।
माथि पठाइदिन्छु कि भित्र
अब कति साथीहरूले सोध्नुभयो नि, यहाँ भनेको बेलारुसियनको आफ्नै करेन्सी भएको कारणले गर्दाखेरि उसले बेलारुसियन रुबेल स्यालेरीमा चाहिँ बेलारुसियन रुबेल दिन्छ। र बेसिक स्यालेरी कति छ? बेसिक स्यालेरी तपाईँको लगभग लगभग 1290 बेसिक स्यालेरी आउँछ। अब ओभर टाइम भयो भने त्यही अनुसार पैसा आउने हो। त्यही कन्स्ट्रक्सन लाइनमा खासै अब पैसा छैन रहेछ भन्ने मैले सुन्नमा आएँ। अब एग्रिकल्चर लाइनमा पनि सिजनल जस्तै हो। अब त्यही हो, यहाँ काम गर्ने भनेको 6-7 महिना मात्र राम्रो छ चल्ने भनेको। त्यही भएर पैसा तिरेर आउँदाखेरि चाहिँ सकभर अलिक कम पैसा तिरेर आउनु होला, धेरै एकदम लागत गरेर नआउनु होला। अब त्यही हो साथीहरू। अब विभिन्न अब मेडिकलहरूको खर्चदेखि आफ्नो सबै इन्डिया जाँदा खर्च एकदम धेरै हुन आउँछ, एकदम धेरै खर्च हुन आएपछि त धेरै गाह्रो पर्छ। त्यसैले अलि आउँदाखेरि अब के गर्नु, अरू देशको भिसा नलगाई आउन त जसरी नै पर्यो। अब युरोप छिर्नै छ। अब यो युक्रेन र रसियाको वारले केही असहज बनाए पनि भोलिको दिनमा चाहिँ केही राम्रै नै हुन्छ, किनभने करेन्सीको पनि यहाँ एकदम पैसाको रेट घटेको थियो एकचोटि मजाले। अहिले पनि त्यति माथि त आएको छैन, तर पनि बिस्तारै अब यो पैसाको रेट पनि बढ्दै गयो भने राम्रै हुन्छ। 50-60 हजार, 70-80 हजार कमाउन सकिन्छ। अब सधैँ सधैँ त्यति कमाउन सक्ने होइन, कुनै कुनै महिनामा चाहिँ तपाईँको 80-90 हजार पनि कमाउन सकिन्छ। अब कुनै महिनामा 20-30 हजार, 50-60 हजार पनि हुन्छ।
माथि हो,
अब त्यसरी नै हो, तपाईँहरू अब सकभर पैसा अलिक कम तिरेर आउनु होला साथीहरू।
यहाँ तल हो।
अब यही हो, अरू विशेष त केही थिएन। अब अरू जानकारीहरू म गर्दै गर्छु तपाईँलाई। ल पछि पनि मेरो भ्लगमा अरू अरू भिडियोमा म तपाईँहरूलाई सबै बताउनेछु। धन्यवाद।